लिखुलाई हाम्रो यो एरिया धान मात्रै होइन, यो तरकारी जोनलाई पनि विशेष प्राथमिकता दिनु पर्यो र आलु त हाम्रो फलोअपमा छ, तरकारीलाई पनि विशेष दिनु पर्यो। दिनको चाहिँ 2 गाडी यहाँबाट तरकारी चाहिँ राजधानी लगायत विभिन्न सहरमा जान्छ भनिसकेपछि यसलाई धान मात्रै भनेर भएन, धानको कार्यक्रमको कारणले गर्दा अरू कार्यक्रम यहाँ छायामा परेको छ। त्यसकारण यसलाई चाहिँ विशेष कार्यक्रमको रूपमा चाहिँ एउटा विशेष कार्यक्रमको रूपमा चाहिँ प्याकेज नै यहाँ विशेष प्याकेज नै यहाँ चाहिँ ल्याउनुपर्छ भनिसकेपछि उहाँले साउन लागिसकेपछि त्यो खालको चाहिँ उसमा चाहिँ छलफल गरौँ, तपाईँहरू आउनुहोस् भनेर चाहिँ हामीहरूलाई चाहिँ उहाँले त्यो कुराहरू गर्नुभएको छ। र यहाँ चाहिँ हामीले विगत लामो समयदेखि लगभग 7-8 वर्षमा हामी प्रवेश भएको छौँ। पहिला आलुबाट सुरु भयो, अब अहिले हामी त्यो आलुकोलाई फलअपमा गइसकेपछि हामीले यसलाई त धानमा लग्यौँ। अब यसलाई हामीले जोन होइन सुपर जोनको रूपमा चाहिँ कि आलुलाई कि धानलाई सुपर जोनको रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्नुपर्छ, लानुपर्छ भन्ने अहिले हामीले त्यो खालको चाहिँ प्रोसेसहरू पनि हामीले चाहिँ सुरुवात गरिराखेका छौँ। र हामीले चाहिँ हाम्रो क्षेत्र 5वटा गाउँपालिकाको 15वटा वडाहरूमा चाहिँ हाम्रो कार्यक्रमहरू लागू भएका छन्। ती सबै ठाउँमा चाहिँ कतिपय ठाउँमा डुप्लिकेसनहरू भइरहेका छन्। गाउँपालिकाबाट पनि लिने, हामीसँग पनि लिने, ज्ञान केन्द्रसँग पनि लिने, तिनैजनासँग लिएर चाहिँ एउटै व्यक्ति चाहिँ त्यसरी गएको पनि पाएको छौँ। कम्तीमा हामीले अहिले पनि मैले यहाँ गाउँपालिकाका कार्यपालिकाका दुईजना सदस्यहरू हुनुहुन्छ, कम्तीमा तपाईँहरूले गाउँपालिकाबाट चाहिँ अनुदान प्राप्त गर्ने लिस्टहरू हामीलाई प्राप्त भयो भनेदेखि हामी त्यो लिस्ट हेरेर चाहिँ यी मान्छेले पाइसकेका छन्, सहकारीलाई चाहिँ यो मान्छेलाई चाहिँ यसो नगर्नुहोस् भनेर हामी पठाउन सक्छौँ। साना सिँचाइहरू यहीँ हामीले चाहिँ 2-3वटा साना सिँचाइहरू चाहिँ यहाँ हामीले चाहिँ सम्पन्न गरेका छौँ। र आगामी वर्षहरू पनि यी कार्यक्रम सम्भाव्य ठाउँहरूमा चाहिँ त्यस्ता कार्यक्रम गर्न चाहिँ हामीले आगामी वर्षहरूको कार्यक्रमहरू पनि तय गरेका छौँ। र हामी धान जोनसँग सीमित स्रोत साधन भए पनि गत वर्ष तपाईँहरूको यहाँ महामारी रूपमा चाहिँ त्यत्रो चाहिँ यहाँ रोग फैलियो, यो हामीले नै यो रोगलाई नियन्त्रणमा लिएको र त्यो खालको विषादीलाई चाहिँ हामीसँग कुनै किसिमको कार्यक्रम नहुँदा पनि मैले चाहिँ तत्कालीन हाम्रो शरण सरलाई हाल्नुहोस्, अर्कोचोटि कार्यक्रममा चाहिँ जसरी हुन्छ त्यसलाई पास गर्ने हो। किसानको चाहिँ क्षति हुँदै जान्छ अनि त्यो सखाप धान जोनमा धानै चाहिँ सखाप हुँदै गयो भनेदेखि चाहिँ कहाँ कार्यालयले निर्णय गर्ने, कहाँ सार्वजनिक खरिद ऐनको कुरा गरेर चाहिँ 7 दिन 10 दिनको चाहिँ नोटिस निकालेर चाहिँ खरिदमा जाने हो भने सक्दैन र कसैले हुन पनि सक्दैनन्। व्यक्ति व्यक्ति जहाँ जहाँबाट जे जे पाइन्छ तपाईँले ल्याउनुहोस् भनिसकेपछि उहाँहरूले चाहिँ कन्ट्याक्टमा ल्याएर वितरण गऱ्यौँ। योपालि पनि त्यस्तो सम्भाव्य चाहिँ रोग लाग्न सक्छ र त्यो खालको चाहिँ रोग लाग्यो भने के गर्ने त भनिसकेपछि हामीले असार मसान्त भन्दै अगाडि चाहिँ निश्चित मात्रामा विषादीहरू पनि चाहिँ खरिद गरेर चाहिँ राख्ने, सञ्चय गरेर राख्ने। त्यसलाई चाहिँ के हो भन्दाखेरि आपत पर्ने बित्तिकै तुरुन्तै हामीले किसान कहाँ पुर्याउन सक्यौँ भनेदेखि चाहिँ कम्तीमा त्यसलाई हामी चाहिँ उ गर्न सक्छौँ, रोगलाई नियन्त्रणमा लिन सक्छौँ र कृषकहरूलाई थोरै भने राहत चाहिँ दिन सक्छौँ र अन्त फैलिन सक्दैन र त्यसलाई चाहिँ नियन्त्रणमा लिँदै गर्दाखेरि अन्त फैलिन सक्दैन भन्ने हिसाबले हामीले त्यो खालको कार्यक्रमहरू पनि गरिरहेका छौँ। अहिले पनि हामीले हाम्रो जोन अन्तर्गत चाहिँ अहिले पनि विभिन्न ठाउँमा चाहिँ गएर चाहिँ यो चाहिँ राइस ब्लास्ट अनि यो ढुसी लाभ्रे किराहरूको चाहिँ त्यो लागेका ठाउँहरूमा गएर हामीसँग रहेका सीमित मात्रामा छन् हामीसँग चाहिँ विज्ञहरू, त्यसलाई पनि ठाउँ ठाउँमा पुर्याएर त्यहाँबाट लिएर आएर त्यसलाई नियन्त्रण लिने प्रयासमा चाहिँ रोगलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ किसानहरूलाई राहत दिने कुरामा चाहिँ जोन अहिले पनि एकदम लागिपरेको छ। र मैले लामो नभनिकन तपाईँहरूले ल्याएका चिजहरू सदुपयोग गर्नुहोस्। अहिले विवेकजीले जे भनेको तपाईँले 50% पैसा तिर्नु भएको छ। वास्तवमा एउटा कुरो चाहिँ के हो भन्दा यो सहकारीमा राखेर सञ्चालन गर्ने भनिएका हुन्, तर त्यो सम्भव नभएर हामीले किसान कहाँ पुर्याएका छौँ। किसानलाई मैले पैसा तिरेर ल्याएको म अरूलाई दिन्न भन्ने भन्दा पनि कम्तीमा मेरो पैसा परेको छ, सहुलियत दरमा चाहिँ तपाईँहरूले पनि यसलाई चाहिँ निश्चित रकम तिरेर चाहिँ यो सञ्चालनमा लानुहोला अथवा सञ्चालन गर्नुहोस् भन्ने हिसाबले तपाईँहरूले यो सञ्चालन गर्नुहोला भन्दै अब हामी एकछिनमा यो आजको चाहिँ विशेष अतिथि, प्रमुख अतिथि र पहिलो चरणको हामी यो गरिसकेपछि हामी वितरण प्रक्रिया सुरु गर्छौँ।